Consultant psychiatrist. हरेक वर्ष चाहिँ 10 अक्टोबरको दिन चाहिँ हामी विश्व मानसिक स्वास्थ्य दिवस, वर्ल्ड मेन्टल हेल्थ डे मनाउँदै गइरहेको छौँ र योपालि पनि हामी यसको नारा, योपालिको नारा चाहिँ मानसिक स्वास्थ्य सबैको लागि जरुरी छ र यसमा पर्याप्त लगानी र सबैमा पहुँच हुन जरुरी छ भन्ने नारासहित चाहिँ हामी यो वर्ष मनाउँदैछौँ। मानसिक स्वास्थ्यलाई कसरी परिभाषित गर्ने त? एकछिनको लागि शारीरिक स्वास्थ्यमा जाउँ। शारीरिक स्वास्थ्य भनेको चाहिँ कुनै रोग नहुनु वा चाहिँ फिटनेस वा स्टामिना, कुनै काम गरेर नथाकिनु भनी वा चाहिँ सन्तुलन हुनु भन्ने कुरा आउँछ भने मानसिक स्वास्थ्यमा पनि त्यसै गरिकन भावना, मन, व्यवहार र सोचहरूमा यस्तो राम्रो सन्तुलन बनोस् कि हामी धेरै जसो शान्त रहन सकौँ र आफ्नो वरिपरिका मान्छेसित शान्त भएर भिज्न सकौँ र आफ्नो काम चाहिँ सजिलोसित गर्न सकौँ। यी सबै कुराहरू जब समेटिन्छन् तब मानसिक स्वास्थ्यका थुप्रै आयामहरू आउँछन्। योभन्दा अरू आयाम पनि छन्। मानसिक स्वास्थ्य ठिक नहुनु भनेको थुप्रै अर्थ लाग्छ। एउटा अर्थ भनेको चाहिँ म केही कुरामा तनावमा छु, मन शान्त छैन। अर्को अर्थ भनेको मलाई कुनै किसिमका मानसिक रोगहरू छन्। वा अर्को तेस्रो अर्थ चाहिँ मेरो व्यवहार स्वभाव यसरी बनेको छ कि म वरिपरिका मान्छेहरूसित घुलमिल गर्दा वा कुनै काममा जाँदाखेरि वा कुनै काम गर्दा शान्त भएर गर्न सक्दिनँ, होइन? यी सबै कुराले प्रत्यक्ष अप्रत्यक्ष थुप्रै अप्ठ्यारोहरू ल्याइरहेको हुन्छ। जस्तै प्रत्यक्ष त म रोग हुन सक्छु, काम बिग्रिन सक्छ। अप्रत्यक्ष रूपले त्यो तनावबाट बाहिर निस्किनलाई चाहिँ म लागु पदार्थदेखि लिएर झगडा गर्ने वा सानो सानो कुरामा इरिटेसन हुने, निन्द्रा बिग्रिने सबै लक्षणहरू हुन सक्छन्। त्यसैले यो वर्षको नाराको मुख्य उद्देश्य के हो भने मानसिक स्वास्थ्य सबैको लागि जरुरी छ। यदि मेरो मनको सोचको व्यवहारको सन्तुलन भइरहेको छैन भने एकछिन बसेर सोचौँ, म मन शान्त भइरहेको छैन एकछिन बसेर सोचौँ, मैले मेरो तर्फबाट के गर्न सक्छु। दोस्रो कुरा परिवारको पनि जिम्मेवारी बन्छ, कसरी यसलाई बुझ्ने र मद्दत गर्ने। समाजको पनि जिम्मेवारी बन्छ, डक्टर्सहरूको पनि जिम्मेवारी बन्छ। र जब यो लगानीको कुरा गरिन्छ, कतिजना मान्छेलाई चेतनै छैन, कतिजना मानसिक स्वास्थ्य भनेको ए चिन्ता नगर्नु, टेन्सन नलिने मात्रमा छन्, कतिजना त्यसको थुप्रै आयामको बारेमा बुझेकै छैन। त्यसैले जब चेतना हुन्छ, सबैजना कुरा गर्न थाल्छौँ, तब यसमा बुझ्छौँ, यसको बारेमा हामीले उपचार वा सोल्युसनको बाटोमा पनि जान थाल्छौँ र त्यसपछि यसबाट निस्किने तरिकाहरू पनि आउन थाल्छन्। दुई तिनवटा कुरा के भनौँ भने मानसिक रोगको हिसाबले हेऱ्यो भने डिप्रेसन, सुसाइड र स्पेसली अहिले कोभिडको यो कोरोनाको बेलामा चाहिँ डर, चिन्ता, त्रास र यसले आउने असरहरू निन्द्रामा, जीवनशैलीमा थुप्रै छन्। त्यसैले जब हामी यसको पनि यो पनि यदि यस्तो ठुलो पाटो रहेछ भनेर कुरा गर्न थाल्छौँ तब बिस्तारै यसमा हामी सहज हुन थाल्छौँ, स्टिगमाबाट बाहिर निस्किन्छौँ, तब समाधान आफै पनि आउन थाल्छ। त्यसैले आजको दिनलाई चाहिँ एकछिनको लागि अझै बुझौँ, एकछिन साथीहरू बिच कुरा गरौँ, गुगल गरेर नै कसलाई अझै हेरौँ वा चाहिँ के रहेछ भनेर अर्कोको चेतना के रहेछ भनेर बुझ्नुको रूपमा पनि लिन सक्छौँ। र जब हामी यसमा सचेत हुन्छौँ तब जसरी केही टाउको दुख्यो भने मद्दत ल्याए जस्तै यो बेलामा पनि हामी आफै मद्दत लिन सक्छौँ जस्तो लाग्छ। त्यसैले म आजको यो समयलाई चाहिँ त्यसमा सदुपयोग गर्न सकिन्छ कि भन्ने कुरामा चाहिँ फोकस गर्न चाहन्छु। धन्यवाद।